गठबन्धन हुने चर्चाका बीच एमाले र माओवादी केन्द्रका सात नेता चीनमा। वाम एकता र गठबन्धनका नाममा हामी अब डेट एक्सपायर नेताहरूलाई बोक्दैनौँ, एमाले नेता महेश बस्नेत। चुनावी गठबन्धनबारे काङ्ग्रेसले आज संस्थागत निर्णय गर्दै केन्द्रीय समिति बैठक अघि नेताहरूको गुटगढ भेला। एमाले बैठकको सभामुखलाई दुई सन्देश, कि त 14 जना सांसदको पदमुक्तको सूचना टाँस, नभए राजीनामा देऊ। हामी हाम्रो पार्टीका लागि कार्यक्रम हल साना हुन थाले, बैरीहरू आत्तिएर बरबराउन थाले नेता माधव कुमार नेपाल। वाम गठबन्धनको चर्चाबीच एमाले र माओवादी केन्द्रका नेताहरू चीनतिर गठबन्धन गर्न केपी शर्मा ओली पूर्व राजा ज्ञानेन्द्र निवास पुगेको नेता माधव कुमार नेपालको खुलासा। प्रधानमन्त्री शेरबहादुर देउवा र आर्जुलाई धन्यवाद दिँदै नेता माधव कुमार नेपालले भने, काङ्ग्रेसको निर्णय पर्खेर बसिरहेका छौँ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई, एमाले र राप्रपा बाहेक अन्य पार्टीसँग तालमेल गर्छौँ। काङ्ग्रेस कार्यालयमा प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध भीषण नाराबाजी। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड ब्वाँसो चरित्रका व्यक्ति हुन्, सक्थे भने एमाले कब्जा गर्थे नेता सूर्य थापा। रेखा झालाई केपी शर्मा ओलीको भनाई, अनुशासन मान्ने भए पार्टीमा बस्नुहोस्, नभए आफ्नो बाटो लागे हुन्छ। केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदनमाथि रेखा कुमारी झाको आपत्ति। नेवी सङ्घ र तरुण दलको अध्यक्ष मनोनयप्रति काङ्ग्रेसमा असन्तुष्टि, सानेपामा भयो विरोध प्रदर्शन। महामन्त्री गगन कुमार थापा घोषणापत्र तयारी समितिको संयोजकमा भए मनोनीत। काङ्ग्रेस बैठक अघि सानेपामा विरोध प्रदर्शन। ठूला दलबाट देश बन्छ भन्नु साँडेको टाङमुनि दुधको बाल्टी थापे जस्तै हो, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेल। तिनै तहको निर्वाचनसम्म गठबन्धन जारी रहन्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। चुनावकै मुखमा नेपाली काङ्ग्रेसको पौडेल पक्षले गर्यो यति ठुलो घोषणा, काङ्ग्रेसमा मच्चियो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि दर्शकबिन तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई हाम्रो मेहनतको लागि एउटा कमेन्ट गरी सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, वाम गठबन्धनको चर्चा परिचर्चा चलिरहेका बेला एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूको उत्तरी छिमेकी चीनतर्फ दौडधुप बढेको छ। एमाले उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा एमाले टोली चीन गएको 5 दिनपछि माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङको टोली शुक्रबार चीनतर्फ प्रस्थान गरेको छ। अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन नेता गुरुङ चीन गएको उनकी धर्मपत्नी तथा सांसद यशोदा सुवेदी गुरुङले जानकारी दिएकी हुन्। एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन उहाँ चीन जानु भएको हो, सोमबार फर्किनु हुनु भन्ने भएको छ। उनले भनिन्, आफू पोखरामा रहेकाले अन्तर्राष्ट्रिय सम्मेलनबारे थप जानकारी नभएको उनले बताएकी छन्। शुक्रबार बिहान 9 बजी माओवादी केन्द्रका नेताहरू वर्षमान पुन अनन्त, ओन्सरी घरती मगर तथा देवप्रसाद गुरुङ पनि चीन प्रस्ताव गरेका छन्। जन्डिसको बिरामी उपचारको फलोअपका लागि उहाँहरू जानुभएको हो, सम्भवतः आइतबार सोमबार फर्किनुहुन्छ, पुनका स्वकीय सचिव सन्तोष पुनले बताएका छन्। एमाले उपाध्यक्ष पौडेल, स्थायी कमिटी सदस्य काशीनाथ अधिकारी, लेखा आयोगका अध्यक्ष पुष्प कणेल र प्रदेश सांसद मीना रखाल चीन छन्। एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालका अनुसार चीनको कुनमिङमा आयोजना हुने इकोनोमिक कोअपरेसन एन्ड कल्चर एक्सचेन्जमा भाग लिन एमाले टोली चीन पुगेको बताइएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग गठबन्धन गरेर स्थानीय तहको चुनावमा जान सक्ने संकेत गरेको तथा एमाले केन्द्रीय कमिटी बैठकले स्थानीय तहको निर्वाचन तालमेल गर्न विकल्प खुल्ला राखेको सन्दर्भमा एमाले र माओवादी केन्द्रका नेताहरू एकैपटक चीन जाने घटनालाई राजनीतिक विश्लेषकहरूले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ दल गठबन्धन तोड्न एमाले लागि परिरहेको गम्भीर आरोप लगाएका छन्। गठबन्धन गर्न केपी शर्मा ओली पूर्व राजा ज्ञानेन्द्र निवासमा पुगेको समेत नेता माधव कुमार नेपालले खुलासा गरेका छन्। काठमाडौँमा शुक्रबार अखिल नेपाल महिला संघ समाजवादी काठमाडौँको महिला भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले।
आसन्न निर्वाचनमा आफू कमजोर हुने भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली सत्तारूढ दल गठबन्धन तोड्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। सत्तारूढ दल गठबन्धनलाई तोड्ने केपी शर्मा ओली लागि परिरहेका छन्। उनले भने, तर उनी पनि गठबन्धन गर्दैछन्, कोसँग थाहा छ र भन्दै प्रश्न गर्दै उनले सुटुक्क ज्ञानेन्द्र शाहको निवास पुग्ने काम पुग्ने गरेको समेत उनले बताएका छन्। राप्रपासँग साँठगाँठ गर्न खोजेका छन्, विदेशीसँग दलाली गर्न पार्टीसँग तालमेल मिलाउन खोजिरहेको नेता माधव कुमार नेपालले गम्भीर आरोप समेत लगाएका छन्। उनले आसन्न निर्वाचनमा गठबन्धनमा आबद्ध दलहरूबीच तालमेल गरेर अगाडि बढ्ने बताएका छन्। नेता तथा नेपालले गठबन्धन बाहिरका विचार मिल्ने दलहरूबाट पनि तालमेल गर्न प्रस्ताव आएको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा परिसरमा सभापति शेरबहादुर देउबा विरुद्ध नाराबाजी भएको छ। नेवी सङ्घ र नेपाल तरुण दलको अध्यक्ष मनोनयनलाई लिएर डाक्टर शेखर कोइराला समूह निकट विद्यार्थीहरूले नाराबाजी गरेका हुन्। प्रधानमन्त्री समेत रहेका सभापति देउबा केन्द्रीय कार्य समिति बैठकमा सहभागी हुन सानेपा पुग्दैछन्। त्यही बेला पार्टी कार्यालय प्रवेश गर्ने सडक छेउमा बसेका कार्यकर्ताले नाराबाजी गरेका छन्। दर्शकबिन, यसैबीच यता स्थानीय तहको चुनावमा गठबन्धन बनाउने नबनाउने विषयमा नेपाली काङ्ग्रेसले आज औपचारिक निर्णय गर्ने भएको छ। चुनावमा टिकट बाँड्ने सांसदीय बोर्ड गठबन्धन लगायत विषयमा छलफल गर्न काङ्ग्रेस केन्द्रीय समितिको बैठक आज बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा दिउँसो 2 बजेपछि बस्ने बैठकले चुनावी गठबन्धन गर्ने नगर्ने बारे औपचारिक निर्णय गर्ने नेताहरूले बताएका छन्। प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले तिनैवटा तहको चुनावमा तालमेल गर्ने बताउँदै आएका छन्। बिहिबार मात्र तनहुँमा देउवाले चुनावी तालमेल हुने बताएका हुन्। दर्शकबिन, अहिलेसम्म चुनावी तालमेलबारे औपचारिक निर्णय भएको छैन। सभापतिले एक्लै त्यस्तो निर्णय गर्ने कुरा आउँदैन। केन्द्रीय समितिबाट मात्र काङ्ग्रेसले संस्थागत निर्णय गर्छ, काङ्ग्रेसका एक पदाधिकारीले बताएका छन्। काङ्ग्रेसभित्र डाक्टर शेखर कोइराला पक्ष भने चुनावी तालमेलको विपक्षमा उभिएको छ। शेखर पक्षीय उपाध्यक्ष धनराज गुरुङले लगातार चुनावी तालमेलको विपक्षमा उभिएर अभिव्यक्ति दिइरहेका छन्। शुक्रबारको केन्द्रीय समिति बैठक अघि नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। कोइराला पक्षका नेताहरूबीच यसअघि नै छलफल भइसकेको छ र वरिष्ठ नेता रामचन्द्र पौडेलले केही केन्द्रीय सदस्य र जिल्ला सभापतिसँग शुक्रबार बिहान आज बिहान आफ्नै निवास बोहराटारमा छलफल गरेका थिए। वैशाख 30 गते हुने स्थानीय तह लक्षित जागरण अभियानबारे पनि आजको बैठकमा छलफल हुने एक केन्द्रीय सदस्यले बताएका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको मात्र नभएर सिँगै राष्ट्रको अध्यक्षको जिम्मेवारी आफ्नो टाउकोमा रहेको अनुभूति भएको बताएका छन्। भरतपुर महानगरपालिकाको नयाँ प्रशासनिक भवनको शिलान्यास कार्यक्रमलाई आज सम्बोधन गर्दै उनले देशमा कुनै अप्ठ्यारो पर्यो भने जसरी तसरी बचाउने भारी बोकेको बसिरहेको अनुभूत भइरहेको आफूले बताएका छन्। म माओवादी केन्द्रको अध्यक्ष छु, दुई पटक देशको प्रधानमन्त्री भएँ, तर मलाई माओवादी केन्द्रको अध्यक्ष जस्तो मात्रै लाग्दैन, अचेल सिँगै राष्ट्रको जिम्मेवारी मेरो टाउकोमा छ जस्तो लाग्छ। उनले भने, देशमा सङ्कट आयो भने देशमा जस्तो हुन्छ त्यो सङ्कट टार्नुपर्ने हुन्छ, उनले बताएका छन्। उनले नेपाली काङ्ग्रेसको नेता गिरिजा प्रसाद कोइरालाको अनुपस्थितिमा एक्लै भारी बोक्नु परेको जस्तो आफूलाई भएको बताएका छन्। चितवनमा नेपाली काङ्ग्रेसले एक्लै एक्लै चुनावमा जाने बताइरहँदा गृह जिल्ला आइपुगेका प्रचण्डले आफआफ्नै ढङ्गले भएको भए देशमा शान्ति प्रक्रिया हुन्थ्यो कि हुन्थेन सोच्न आग्रह गरेका छन्। उनले आफआफ्नै ढङ्गले गरेको भए शान्ति प्रक्रिया संविधानमा संविधान केही पनि नबन्ने समेत बताएका छन्। दर्शकबिन, स्थानीय तहको निर्वाचन लड्नुपर्ने पार्टी नीति बनाउन चाहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव अप्ठ्यारोमा परेका छन्। केन्द्रीय समिति बैठकमा नेत्रविक्रम चन्द विप्लवले पेश गरेको राजनीतिक प्रतिवेदनमा केन्द्रीय सदस्य विभाजित देखिएका छन्। यथास्थितिमा चुनावमा भाग लिन नहुने बहुमत सदस्यको मत रहेको छ। शुक्रबारदेखि कपिलवस्तुको शिवगढीमा जारी बैठकमा बिहिबार राजनीतिक प्रतिवेदनमाथि धारणा राख्ने क्रम सकिएको सचिवालय सदस्य हेमन्त प्रकाश ओलीले जानकारी दिएका छन्। बैठकमा उठेका विषयबारे महासचिवले शुक्रबार आफ्नो मन्तव्य राख्ने कार्यक्रम छ, त्यसपछि पुनः सचिवालय बस्ने बैठक बस्नेछ उनले भनेका छन्। विप्लवले स्थानीय निर्वाचनलाई उपयोग गर्ने अमेरिकी सहयोग परियोजना एमसीसी र पार्टीको महाधिवेशनलाई समेटेर प्रस्ताव पेश गरेका थिए। एमसीसीको विरोधमा देशव्यापी मोर्चा बनाएर जानुपर्ने धारणा धेरैको छ। महाधिवेशन छिटो गर्नुपर्नेमा उनीहरूको जोड रहेको छ।
बैठकमा 68 जना केन्द्रीय सदस्य सहित 4 जना सचिवालय सदस्य र 4 जना सल्लाहकारको राजनीतिक प्रतिवेदनमाथि धारणा राखेका छन्। सचिवालयका सदस्यहरूले बैठकको सुरुवातमै आफ्नो धारणा राखेका थिए। सचिवालयका खड्गबहादुर विश्वकर्मा र सन्तोष बुढा मगरले निर्वाचनमा सहभागी हुनुपर्ने विप्लवको प्रस्तावमा समर्थन जनाएका छन् भने हेमन्त प्रकाश ओली र धर्मेन्द्र बास्तोलाले बहिष्कारको लाइनमा देखिएका छन्। 68 जना केन्द्रीय सदस्य सचिवालयका 4 जना र 4 जना सल्लाहकार मध्ये महासचिव विप्लवले पेश गरेको राजनैतिक प्रतिवेदन प्रस्तावको विपक्षमा 40 जनाले धारणा राखेका छन् भने 28 जनाले उनको प्रस्तावमाथि समर्थन गरेका हुन्।